भौगोलिक विकटताले भरिएको जिल्ला खोटाङमा विकटतासँगै पर्यटकीय विकासका थुप्रै सम्भावना रहे पनि पूर्वाधारको भने भने जस्तो विकास हुन नसक्दा कतिपय स्थानहरू अझै पनि ओझेलमा परेका छन्। खास गरी सदरमुकाम दिक्तेल बजारमा नै सडकको अवस्था निकै दयनीय देख्न सकिन्छ। मतदाताहरूले निर्वाचित हुने प्रतिनिधिहरूबाट जिल्लामा आर्थिक विकास र समृद्धिलाई पहिलो प्राथमिकतामा राख्नका लागि आग्रह समेत गरेका छन्। 2 नगरपालिका र 8 गाउँपालिका गरी 10 स्थानीय तह रहेको खोटाङमा निर्वाचनमा एक प्रतिनिधि सभा, 2 प्रदेश सभा उम्मेद्वार निर्वाचित हुँदैछन्। जिल्लामा खास गरी पर्यटकीय प्रचुर सम्भावना रहेको रूपाकोट, हलेसी, बरापोखरी, तुवाचोक, ट्याम्के, मजुवा गढी लगायतका स्थानमा पूर्वाधारको राम्रो विकास हुन सके जिल्लाले आर्थिक विकास र समृद्धि पाउने धेरैको आशा छ।
संविधान निर्माण भइसकेको छ। पहिलो कुरो त संविधान क्रियान्वयनको विषय नै प्रमुख कुरो हो। दोस्रो कुरो अब आर्थिक समृद्धि हासिल गर्नुको लागि यहाँबाट जितेर जाने नेतृत्वहरूले विशेष रूपमा पहल गरोस् भन्ने हामीलाई लाग्छ। नेपाली जनताको आर्थिक समृद्धिले नै नेपाली जनताहरूको भविष्य निर्माण गर्छ जस्तो लाग्छ मलाई।
मतदाताहरूले जिल्लाका नागरिकहरूको आर्थिक समृद्धिका लागि उम्मेद्वारहरूले पहल गर्नुपर्नेमा जोड दिने गरेका छन्। जिल्लामा अझै पनि कतिपय स्थानमा स्थानीयवासीले खानेपानीको अभाव झेल्दै आउनु परेको छ। निर्वाचित हुने जनप्रतिनिधिबाट स्थानीयले सडक, खानेपानी र पूर्वाधारको विकासको अपेक्षा समेत गर्ने गरेका छन्। निर्वाचनको पूर्व सन्ध्यामा खोटाङका मतदाताहरूले मतदान गर्नका लागि उत्साहित र आतुरता देखाएसँगै निर्वाचित हुने जनप्रतिनिधिले पनि जनताले लिएको विश्वासलाई कतिसम्म पूरा गर्न सक्छन् त्यो पनि हेर्न बाँकी नै छ।